अन्नपूर्ण आधार शिविरको स्वर्णिम बिहानको त्यो क्षण जीवनकै अनुपम चित्र जस्तो लागिरह्यो। गाढा निलो आकाशको काखमा टल्किएको हिमालको सौन्दर्यले मनभरि आनन्द भर्नु स्वाभाविकै हो। म यस्तै संसार, यही प्रकृति र यही सौन्दर्यको खोजीमा थिएँ। बल्ल अन्नपूर्ण आधार शिविरमा ती अतृप्त पलहरूलाई तृप्त पार्न पाउने आशाले उफ्रिन थाले। अन्नपूर्ण काखको बिहान साँच्चै एक मिठो सपना जस्तै उज्यालो खुसीले भरिएको थियो। त्यहाँ प्रकृति आफ्नै लयमा रमाइरहेको थियो। म अरू यात्री जस्तै रसिला हर्षका आँखाले सुनौलो हिमाल निहाल्दै छरपष्ट सुन्दरताका रङहरू बटुल्दै थिएँ।
नेपालमा वसन्त ऋतुको सुरुवात भइसकेको छ। जसै वसन्त ऋतु लागिसकेको छ, ट्रेकिङको सिजन पनि सुरु भइसकेको छ र मैले यसपालिको मेरो एकल पदयात्रा अन्नपूर्ण आधार शिविरको तय गरेको छु। एलिभेसन 4130 मिटर रहेको छ भने संसारभरिका पदयात्री प्रेमीहरूको सपना हो अन्नपूर्ण आधार शिविर। र मैले यो ब्याकप्याकमा सम्पूर्ण सामग्रीहरूको व्यवस्थापन गरिसकेको छु। माउन्टेन मग कफीको साथमा म माउन्टेनरिङ गर्दैछु। यसपालि अन्नपूर्ण आधार शिविरसम्म माउन्टेन मग कफीले मलाई साथ दिन गइरहेको छ। अन्तिमसम्म यो ब्लग हेर्नुभएको खण्डमा अन्नपूर्ण आधार शिविरको सम्पूर्ण जानकारी, लागतदेखि लिएर बस्ने व्यवस्थादेखि लिएर बाटोको कठिनाई सहजतादेखि लिएर र सम्पूर्ण समय म यसमा समावेश गरेको हुनेछु।
यो तपाईँ अन्नपूर्ण केबल कारमा जानुभयो भने चाहिँ 30% अफ पाउनुहुन्छ है।
हजुर, good, very good, thank you very much.
यो उसबाट जाँदा
अनि कुन सिट पारिदिनु भयो?
तपाईँले 2F पाउनु भएको छ, अगाडि एकदमै क्लियर हुन्छ।
Thank you.
राइट साइडमा माउन्टेन, हजुर फ्लाइट अन टाइमै छ।
On time नै छ नि फ्लाइट है? गुड।
यो चाहिँ माउन्टेन साइडको विन्डो सिट हो सर।
नमस्ते, एउटा सर्ट लिएँ हजुर है। हजुर, thank you. योबाट 25 मिनटमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यति एयरलाइन्सले सुरक्षित साथ ल्याइ पुर्याएको छ र सिधै हरिचोक जाँदैछु म यो अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा। यति एयरलाइन्सबाट ओर्लिसकेपछि हरिचोक जानको लागि मैले इनड्राइभबाट यहाँ स्कुटी बुक गरेको थिएँ। 200 फेर आएको थियो र अर्जुनजी हुनुहुन्छ होइन तपाईँको नाम, उहाँ मलाई लिन आइसक्नु भएको छ र म उहाँको यो स्कुटी चढेर सिधै हरिचोकतिर जाँदैछु। अर्जुनजीले अन्तर्राष्ट्रिय विमानस्थलबाट हरिचोकसम्म मलाई एकदम सुरक्षित साथ छोडिदिनु भयो। धन्यवाद अर्जुनजी, आए गरिदिनुहोस् त एकपटक। घान्द्रुक जाने जीपको काउन्टर हो।
हजुर हजुर।
कति कति बजे जान्छ हरिचोकबाट घान्द्रुकको लागि जीपहरू?
हाम्रो बजे भन्दा नि हाम्रो चाहिँ एउटा होल जिप्लोको चाहिँ प्राइस चाहिँ 5000 हो अहिले चाहिँ। अनि त्यही 5000मा अब कतिजना हुन्छ त्यसमा डिभाइड गर्ने हो। अब जस्तै अब 7जना भयो भने 715, 6जना भयो भने 835, 5जना भयो भने 1000। उहाँहरूको इच्छाअनुसार फेरि अब मन मिल्यो भने होइन हामी मात्रै जान्छौँ भने एउटा होल जिपको चाहिँ 5000 लाग्छ हाम्रो चाहिँ। अनि यहाँबाट चाहिँ हामीले बिगा डाँडासम्म चाहिँ ड्रप गर्छौँ।
चोकबाट घान्द्रुकको लागि जीप गुड्न गइरहेको छ र यही जीपमा बसेर म पनि घान्द्रुकसम्म जाँदैछु।
सिआरबिटी।
माथि हेऱ्यो माछा पुस्रे, तल हेऱ्यो फेवा ताल, नौडाँडैमा भेट भो माया जाल। हामी यो नौडाँडाबाट अगाडि बढ्दैछु घान्द्रुकको लागि र हरिचोकमा मैले एउटा यस्तो परिवार भेटेँ जो हेटौँडाबाट आउनुभएको रहेछ र उहाँहरूको साथमा यसरी जीपमा सेयरिङ गर्दाखेरि फेयर भाडा है घान्द्रुकसम्म जानको लागि मलाई समयको हिसाबले र पैसाको हिसाबले पनि निकै सहज भयो र उहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु है। हरिचोकदेखि घान्द्रुक कति किलोमिटर रहेछ?
60 किलोमिटर,
यो रुटमा गाडी चलाउनु भएको कति वर्ष भयो?
10 वर्ष भयो।
सजिलो अप्ठ्यारो कस्तो छ घान्द्रुकसम्मको हरिचोकदेखि सडक?
पहिला नराम्रो थियो, अहिले राम्रो भइसकेको छ।
मान्छे हेर्दाखेरि मिठो गीत गाउनुहुन्छ होला जस्तो छ, दुई लाइन गीत गाइदिनुहोस् न कृपया।
आउँदैन गीत,
हामी सबैको अनुरोध हो।
आउँदैन गीत,
तपाईँ त लजाउनु हुँदो रहेछ।
आउँदैन।
अनि यस्तो गाडी लाइनको मान्छे त लजाउँदैन नि, एकदम छिल्लेको हुन्छ। तपाईँ त एकदम लजाउने मान्छे रहेछ। घर त मेरो लुम्ले गाउँमा होली अहिले पोखरा, मायालुतिरै घुम्छ नजारा। हामी लुम्ले गाउँ हुँदै जाँदैछौँ हो अगाडि। रमाइलो छ हो, मुटु छुने लुम्लेको हावाले।
कुसुम बेनी बागलुङ।
गाडी बिरेठाटी क्षेत्रमा छ भने यो मोदी खोला पुल हो। तल जुन खोला बगिरहेको छ मोदी खोला हो र मोदी खोलाको उद्गम स्थल भनेको अन्नपूर्ण आधार शिविर। र यो पुल जसै हामी अगाडि क्रस गर्दैछौँ, बायाँतर्फबाट गोरेपानी पुन हिल जान्छ भने दायाँ मोडिएर घान्द्रुक गाउँ पुग्दछ र हाम्रो जीप पनि दायाँतिर मोडिसकेको छ। भन्छ हामी हरिचोकदेखि आएको हाम्रो जुन गाडी छ सर्ट ब्रेकको लागि यहाँ रोकिरहेछ र यहाँ स्वादिलो माछा पाउँदो रहेछ। चिउरासित माछा खानको लागि म एकदम आतुर छु।
असला माछा।
अनि चिउरा नि?
चिउरा म ल्याइदिन्छु फेरि।
चिउरा पनि ल्याइदिनुहोस् न।
चिउरा के?
हरिचोकबाट घान्द्रुकको यो स्ट्यान्डसम्म हामी आइपुगेका छौँ। त्यही माथिबाट गयो भने कोर घान्द्रुक गाउँ पुगिन्छ। म तलको यो तेर्सो तेर्सो बाटो हुँदै अगाडि घान्द्रुक बस स्ट्यान्ड छ, जहाँबाट झिनुको लागि गाडी सवारी साधन। घान्द्रुक गाउँमा आइपुगेको छु। यसको इलेभेसन 2018 मिटरसम्म छ। पर्यटकीय गाउँ हो जुन अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 10 मा पर्दछ र उतापट्टि वडा नम्बर 11 पर्दछ। यो झिनु जाने गाडी कहाँबाट पाउँछ भन त?
उहाँ बस स्टप छ, बस स्टपमा जिप काउन्टरमा जानु, जिप काउन्टरमा गएपछि अनि जिपलाई लिएर गयो।
तिमी कति क्लासमा पढ्छौ?
4मा अब 5मा जाने।
स्कुलको नाम भन त।
जेटिकुन सेकेन्डरी इङ्ग्लिस स्कुल।
तिम्रो नाम भन त।
मेरो नाम सूर्यान गुरुङ।
तिम्रो?
आयुष्मा गुरुङ।
पोखराको हरिचोकदेखि घान्द्रुकसम्म म आएँ जीपमा र त्यहाँबाट 15 देखि 20 मिनटसम्म हिँडेको यो घान्द्रुक बस स्ट्यान्डमा आइपुगेँ र बस स्ट्यान्डमा नआइपुग्दै फेरि मैले जीप भेटेछु। हजुरको शुभ नाम के हो?
मेरो नाम राजु थापा।
र मेरो बिना टाइम वेस्टेज यहाँबाट झिनु जाने कार्यक्रम जुन मैले तय गरेको थिएँ र व्यवहारमा यो लागू भएको छ उहाँको जीपको कारणले गर्दा। जीप कहाँ कहाँ चल्छ भनिदिनुहोस् न।
हाम्रो जीप हरिचोकबाट घान्द्रुक अनि हरिचोकबाट यता झिनु साइडमा चल्छ।
तपाईहरुलाई गाडी आवश्यक पर्यो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। लुम्ले माथि चन्द्रकोट मोदी खोला नयाँ पुल, घान्द्रुक गाउँमा भेटे दिलको फुल।
त्यो पहिलो स्टेसन यहाँ।
घान्द्रुकको बस स्ट्यान्डबाट सामरुङसम्म हामी आइपुगेका छौँ र जीपमा एकदम सुरक्षित साथ हामीलाई ल्याइ पुर्याउनु भएको छ। यहाँसम्म आइपुग्नको लागि कति समय लागेछ?
तपाईँको आधी घन्टा लाग्यो होला।
झिनु पुल पनि भन्छ, सामरुङ पुल पनि भन्छ।
कति लामो छ यो पुल?
287 मिटर।
अनि यसको हाइट थाहा छ हजुरलाई?
यसको हाइट 140 मिटर छ होला भन्ने।
कति भयो यो पुल बनेको?
यो पुल बनेको 17-18 मा हो, अहिले चाहिँ 6-7 इयर्स भयो होला।
यो पुल बन्नुभन्दा पहिला एबिसीको लागि मान्छे कहाँबाट जान्थ्यो त?
यता तलबाट अनि यता तल चाहिँ फिट्के पुल थियो, अनि उकालो उकालो हुँदै जान्छ अनि उता। सबैजना घुम्न आउनु होला एबिसी। Thank you.
फुल जस्तै मान्छे अनि फुलमा पानी हालिरहेको रहेछ है। 1750 मिटरको एलिभेसनमा रहेको रहेछ झिनु गाउँ। Tea house, lodge, guest house लगायत उचित बास व्यवस्थापनको पनि प्रबन्ध रहेको छ। र झिनु गाउँलाई छिचोलिसकेपछि झिनुको उकालो भन्छ यसलाई, यो उकालो चढेर आजको मेरो बास छोमरोङमा हुन गइरहेको छ। साँझको 5:45 भएको छ। म छोमरोङमा आइपुगेको छु।
नमस्ते।
प्याकेजमा बस्दाखेरि कति पर्छ?
प्याकेजमा बस्दा चाहिँ नेपालीको लागि चाहिँ चिकन खाना खानुहुन्छ भने चाहिँ 1700 पर्छ। त्यसपछि तपाईँहरू भेज खाना खानुहुन्छ भने चाहिँ 1500को दरले हुन्छ। अब त्यसमा चाहिँ बिहानको ब्रेकफास्ट चाहिँ आउँछ तपाईँहरूलाई। सबै यो अन्नपूर्ण एरिया हेर्नुहुन्छ नि, त्यहाँ हेर्नुहुने अब एउटा समिति गठन छ हाम्रो चाहिँ, त्यो समितिले चाहिँ राख्नु भएको रेट हो। हामी होटेलले चाहिँ यहाँको रेट राख्न पाउँदैन।
My name is Ice Gurung.
अब तिमीले के पायौ यो ल भन त?
Lollipop मिठाई।
खाना कस्तो भयो होला?
साह्रै मिठो छ हजुर।
हो र, धन्यवाद।
आज पहिलो दिन छोमरोङको हिमालयन गेस्ट हाउसमा मेरो बास भइरहेको छ। झिनोको आइकोनिक झोलुङ्गे पुल क्रस गरिसकेपछि 2 घन्टा झिनोको ठाडो उकालो छिचोलेर म छोमरोङ आइपुगेको हुँ। छोमरोङको एलिभेसन 1950 मिटर रहेको छ। सबैलाई म गुड नाइट भन्न चाहन्छु, शुभरात्रि। छोमरोङ भिलेज हो। अगाडिपट्टि अन्नपूर्ण साउथ हिमाल देखिरहेको छ। बिहानी पख सबैतिर चराचुरुङ्गीहरू कराइरहेका छन्। यो घोडा हजुरको आफ्नै हो?
आफ्नै।
अनि घोडा लिएर कहाँ जाँदै हुनुहुन्छ?
अहिले उता माथि सिन्धुतिर जान्छ।
अन्नपूर्ण आधार शिविरको ट्रेकिङमा हामी यस्ता घरहरू बाटोमा प्रशस्त देख्न सक्छौँ। नमस्ते हजुर, के गर्दै हुनुहुन्छ?
नमस्ते। यो मल भुटेको बाबु, यही हो बाबु,
अनि हजुरको घर कुन हो? नाम के हो हजुरको?
मेरो दुर्गा बहादुर हो।
पख साउथ अन्नपूर्ण हिमालको काख तल तल खोला बगिरहेको छ, एकदम स्वच्छ हावापानी छ र यो एबिसीको ट्रेकिङले जीवनमा नयाँ ऊर्जा थपिरहेको छ, उत्साह दिइरहेको छ, जोस र जाँगर दिइरहेको छ। आहा है। लोअर सिनुवामा म आइपुगेको छु र यहाँबाट करिबन 1 घन्टाको उकालो चढेर हायर सिनुवा पुग्न सकिन्छ। यो हिँड्ने बाटोहरू एकदमै सफासुग्घर छ। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया। लोअर सिनुवाबाट अप्पर सिनुवा जाँदाखेरि यो ठाडै उकालो छ। यो उकालो छिचोल्नुभन्दा पहिला रेड बुल खाएर मैले एनर्जी गेन गर्दैछु। थाकिरहेछ है।
नमस्ते नमस्ते।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
हजुर एकदम आराम।
लोअरबाट म अप्पर सिनुवामा आइपुगेको छु। अप्पर सिनुवाबाट ब्याम्बोको लागि 1.5 घन्टाको समय सीमा यहाँ देखिन्छ भने दोभानको लागि 3 घन्टा लाग्ने लेखिएको छ यो बोर्डमा। यो के बनाइराख्नु भएको हजुरले? यो सिनुवा गेस्ट हाउस अप्पर सिनुवामा मिठो चिया खाइसकेपछि यहाँबाट म अगाडि बढ्दैछु र मलाई मिठो चिया खुवाउने हुनुहुन्छ। हजुरको नाम के हो?
हिमाली आँगनको आभा मनभरि बोकेर पाइला अन्नपूर्ण आधार शिविरतर्फ अगाडि बढ्दा मनमा एक अनौठो तरङ्ग उठ्छ। जति उकालो चढ्दै जान्छु त्यति नै हिमालको काखमा बस्ने प्रकृतिका रोमाञ्चक चित्रहरूले मेरो मनमा अदृश्य छालहरू चलाउन थाल्छन्। वरपरको परिदृश्य आफ्नै किसिमले एक भव्य चित्रकला प्रदर्शनी झैँ देखिन थाल्छ। त्यहाँ म प्रकृति र जीवनको सुन्दर संसार चित्रमय क्यानभास भएर उपस्थित भएको देख्छु।
Hello sir, good morning.
Very good morning.
How are you sir?
I'm very fine.
Are you okay?
Perfectly okay. Yes, I returned from ABC.
How was the view?
It is wonderful, awesome.
Did you enjoy?
Yes.
Where are you from?
I'm from India.
Which part of India, sir?
It is Maharashtra.
So,
The proper name is Aurangabad.
is it first time in Nepal?
It is second time. Last time I went to BC.
Everest Base Camp,
Yes, Everest Base Camp. So this time I chose this one, tougher one, ABC.
ABC. So which one is better?
No, there is no, we can't evaluate nature. Both are better. Both are giving different experiences, different flavors, and different vibes, different energies, different learning.
Different flavor? Different vibes? Upper सिनुवाबाट 10 बजे म हिँडेको थिएँ। 1.5 घन्टाको हिँडाइपछि ब्याम्बो म आइपुगेको छु र मेरो आजको लन्च यो ब्याम्बोमै तय भएको छ। 2145 मिटरको एलिभेसनमा पर्दछ ब्याम्बो। यो ब्याम्बोमा म खाना खाँदैछु। दाल भात पावर 24 our र एकदम स्वादिलो छ। यहाँको अर्ग्यानिक यो सागहरू आनन्द आइरहेको छ।
वातावरण र पर्यावरणीय हिसाबले अन्नपूर्ण आधार शिविरको पदमार्ग एकदमै स्वच्छ छ, सफा छ र मैले पनि यो प्लास्टिकहरू यसरी फ्याँक्दैछौँ। यसकारण आफू पनि हिँड्नुपर्छ र भविष्यमा अरू पनि यही पदमार्गमा हिँड्दै आधार शिविरसम्म आउनुहोला र सफा सुग्घर राख्ने जिम्मेवारी हाम्रो पनि हो, कर्तव्य पनि हो। ब्याम्बुबाट खाना खाएर दोभानसम्म आइपुग्दाखेरि मलाई 1.5 घन्टाको समय लागेको छ र दोभानको एलिभेसन 2505 मिटर रहेको छ। दोभानबाट हिँडेको 1.75 घन्टामा हिमालयमा म आइपुगेको छु। 2900 मिटरको अल्टिच्युडमा रहेको हिमालय आज मेरो वासस्थानको लागि मैले छनौट गरेको गन्तव्य हो। This is mountain mug coffee. म हिमालयमा आइपुगेको छु। खानापिना भइसकेपछि अब सुत्ने तर्खरमा छु। यसको अल्टिच्युड 2900 मिटर रहेको छ। भयो के भने एकदम प्याक छ, सिजन हो है, सबैलाई थाहा छँदैछ। एबिसी भनेको वर्ल्ड फेमस रुट र मैले पनि आज रुम सेयरिङमा भए पनि बेड पाउन सकिनँ, तर उहाँहरूले साह्रै हार्दिकताका साथ मलाई सत्कार गरेर यसरी चाहिँ यो डाइनिङ हलमा बेड मिलाइदिनु भयो। गुड नाइट र भोलि भेटौँला। हिमालयपछि नेक्स्ट गन्तव्य भनेको देउराली हो। यहाँ ढुङ्गाको खानी रहेछ, निकै आकर्षक ढुङ्गा। चेन्ज गरेँ बाहिरको ज्याकेट भित्र झोलामा हालेँ ब्यागमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। हिमालयबाट हिँडेको 1.5 घन्टापछि देउरालीमा म आइपुगेको छु। 3200 मिटरको एलिभेसनमा रहेको छ देउराली।
यो ग्लेसियर हिम पहिरो भन्छ, एकदमै खतरनाक हुन्छ। अस्ति भर्खरै एकजना चाइनिज गेस्ट यही हिम पहिरोमा हराइरहनु भएको छ र अहिलेसम्म खोजी जारी हुँदा पनि भेट्न सकिएको छैन। How are you?
Fine, how about you?
I am also fine, thank you very much. Hello sir, namaste.
Namaste.
How are you, sir?
Very good, brother.
How was the view today?
The view is perfect.
From where are you?
Alaska.
Alaska.
Yes, sir.
You enjoy it?
Yes, sir. Every moment.
Thank you very much, sir.
Absolutely.
Wonderful day.
Have a blessed day.
Have a good day.
Thank you, sir. Good luck.
Mountain कफीको साथमा माउन्टेनरिङ।
Hello, नमस्ते। हिँडेको 2.25 घन्टामा म अन्नपूर्ण बेस क्याम्प जाने यो बाटोको माछापुच्छ्रे बेस क्याम्पमा आइपुगेको छु र माछापुच्छ्रे बेस क्याम्पको एलिभेसन 3700 मिटर रहेको छ। Hello sir, namaste.
Namaste.
Where are you from?
I'm from Bangladesh.
You are with cycle, yes?
Yeah.
So you came all the way from Bangladesh with this bicycle, or you hired?
Actually, I flew up to Kathmandu, then complete the Tilicho Lake, Annapurna Circuit, and last one is ABC.
Yeah.
Now I am going back, and it's a world record. So nobody in the world, no cyclist, complete together all of this.
So are you sure this is world record?
Yeah.
So are you going to register your name in Guinness Book?
Yeah, I have to submit application in Nepal Tourism Board and also Guinness World Record.
What's your name, sir?
Tojammel Hussain.
By profession, what is your job?
I am a teacher, college teacher.
Which subject? Mathematics.
Mathematics. Okay.
Best of luck for world record, okay?
Okay. Okay, thank you.
Thank you, eh? Thank you very much. Machhapuchhre base क्याम्पमा जुन 3700 को अल्टिच्युडमा रहेको छ, फिस्टे लज यहाँ रहेको छ र यही फिस्टे लजमा आज बिहानको लन्च दाल भात तरकारी अचार। माछापुच्छ्रे बेस क्याम्पबाट अन्नपूर्ण बेस क्याम्पतर्फ जाँदै गर्दा सायद अल्टिच्युड गेन गर्दै गइरहेको कारणले हुनसक्छ, धेरै जस्तो पदयात्रीहरू चुपचाप हिँडेको देख्न सकिन्छ, बिस्तारै आराम गर्दै। नमस्ते। Annapurna base camp ultimately 4130।
Annapurna आधार शिविरबाट साँझ 5 बजे देखिएको माछापुच्छ्रे हिमालको निकै दुर्लभ दृश्य हो यो। सूर्यास्तको घामको मधुर किरणले माछापुच्छ्रेको शिर सजाइदिएको छ शिरफुल झैँ। अपवादमा मात्रै साँझ पख मौसम खुल्ने हिमाली भेगमा यो दृश्यलाई आधार शिविरबाट कैद गर्न पाएकोमा हार्दिक नमन प्रकृतिलाई।
अन्नपूर्ण base camp 4130 मिटरको उचाइमा अहिले बेलुकी 5 बजेको समय हिमपात भइरहेको छ र यो हिमपातले गर्दाखेरि बेस क्याम्पको सौन्दर्यमा निकै रौनक थपिरहेको छ।
हिमालसँग साक्षात्कार गर्ने मनसाय बोकेर म एक्लै अघि बढेको थिएँ। अन्नपूर्ण आधार शिविरको गन्तव्य थियो। त्यहाँ निलो आकाशमुनि सेताम्मे हिमालको संसारले मानिसलाई बेग्लै आनन्द दिन सक्थ्यो। मेरो चाहना, मेरो धोको, मेरो रहर र इच्छाका चाङहरूलाई पूरा गर्न मलाई यहाँसम्म पुर्याइसकेको थियो। अन्तत म आधार शिविरमा पुगे, तर बाक्लो हिउँ परिरहेको र नजिकैको बाटो पनि नदेख्दा व्यर्थको यात्रा होला कि भनेर मनमा डर थियो। बाटोको कठिनाईसँगै दिनभरको थकाइले ज्यान दुखिरहेको थियो, तर भोलि बिहानको सुखद दिनको आशाले हिमालको गहिराईमा म हराएँ।
यो रुममा चारवटा बेड छ, जसमध्ये एउटा बेडमा म बास बस्न गइरहेको छु।
क्रमशः बिहानको सुनौलो हिमाली परिकल्पनामा डुबे। हिमालले मलाई आफैमा समेटे जस्तो लाग्यो। एक्लै भए पनि म त्यहाँ बिरानो थिइनँ। अन्नपूर्णको हिउँले मलाई स्वागत गरिरहेको थियो। हिमालको शीतल बतासले मेरो आत्मालाई सुमसुम्याइरहेको थियो। त्यस रात आधार शिविरको होटेलमा निदाउनु अघि एकपल्ट फेरि आकाशतिर हेरे, तर हिउँ पर्ने क्रम रोकिएको थिएन। तर बिहान हुनु अघि अनेकौं ताराहरू झिलिमिली गरिरहेको देखेर मलाई यति प्रसन्न भयो कि बिहानीको पर्खाइमा म अधीर भएँ। अन्नपूर्णको शिखर चन्द्रमाको शीतल प्रकाशमा झलमलाइरहेको थियो।
यो हामी बसेको होटेल हो, Annapurna Sanctuary Lodge and Restaurant. 5:30 बजे उठेर यो होटेलबाट अन्नपूर्ण बेस क्याम्पको वरिपरि हिमालयहरूको भ्यू कस्तो देखिरहेको छ। Annapurna 1,
Annapurna 1, Annapurna South, and 10 Peak.
okay okay
Just this here, and we have a Machhapuchhre.
okay, thank you.
Welcome, sir.
Mountaineering is so much adventurous with Mountain Mug Coffee.